Hello and namaste.
Yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own Reason, Smarika. सधैँ जस्तै we are back again 5 to 6 p.m. सम्म यहाँहरूको साथ दिने नै छौँ। So you guys can call us up.
हाम्रो नम्बर्सहरू रहेको छ 4489962 ल्यान्डलाइन नम्बर रहेको छ भने तपाईँहरूले हामीलाई भाइबर मार्फतबाट पनि कल गर्न सक्नुहुनेछ। अझ त्यसमा भिडियोको पनि अप्सन खुला रहेको छ, त्यसको लागि चाहिँ 9823042780 हाम्रो नम्बर रहेको छ। र यो सोमा हामी कुनै एउटा विषयमा कुराकानी गर्छौँ भने साथसाथै तपाईँहरूलाई ब्युटिफुल नेपाली फिल्मका र नेपाली एल्बमहरूका म्युजिक भिडियोहरू पनि देखाउने गर्छौँ।
या धेरैजनाले चाहिँ आज रिजनलाई हेरेर मलाई हेरेर अलिक गेस पनि गरिसक्नुभयो होला आज हामी के को बारेमा कुराकानी गर्न गइरहेका छौँ भनेर चाहिँ। So yes, we gonna talk today about the last holiday you had or the most memorable holiday you had भनेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। So yes, do call us up since अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि चाहिँ we all are restricted and we suppose to हुन्छ नि स्टे विदिन our house, अनि त्यसपछि भेटे पनि एकदमै हुन्छ नि प्रिभेन्टिभ मेजर्सहरू एडप्ट गरेर भेट्न जानुपर्ने भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरैजनाले चाहिँ आफ्नो हलिडेजहरू मिस गरिराख्नु भएको होला। कतिपयले चाहिँ जसरी पहिला पहिला कुनै पनि चाडपर्व स्पेसली भन्नुपर्दाखेरि दसैँमा आफ्नो गाउँघर गएर रमाइलो गरेको आफ्नो फ्यामिलीसँग। अब नेपालमा त हलिडे भनेपछि लामो हलिडे भनेकै दसैँ तिहारको बेला हो होइन, सो मिस गरिराख्नु भएको होला।
र यो दसैँ र तिहारको बिचमा पनि धेरैजनाहरू चाहिँ अहिले इन्टरनल टुरिज्म पनि बढिरहेको अवस्था थियो नेपालमा चाहिँ। अहिले पनि स्टिल पनि हामी धेरैजनाको फोटोहरू पोखराहरू यताउति ठाउँहरू देख्न पाइएको छ, अझै पनि देखिरहेछ। र त्यसलाई चाहिँ हामीलाई खासै भन्नु त केही पनि छैन। तर आजको विषय भनेको चाहिँ तपाईँले लास्ट टाइम सबैभन्दा रमाइलो ठाउँ कहाँ घुम्नु भएको थियो अथवा आजसम्मको एउटा होलिडे मेमोरी कुन चाहिँ सबभन्दा राम्रो छ, के के भएको थियो, कुन ठाउँ जानुभएको थियो, को कोसँग जानुभएको थियो, त्यो कुरा तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ।
पक्कै पनि। For that you guys will have to call us up 4489962 मा पनि कल गर्न सक्नुहुन्छ, or else you guys can call us up on our Viber number, video call पनि गर्न सक्नुहुन्छ। 9823042780 हाम्रो Viber number रहेको छ।
780।
So you guys can call us up, Viber video call पनि गर्न सक्नुहुन्छ or simply voice call पनि गर्न सक्नुहुन्छ। It's your wish. So whichever medium you guys find easier, convenient feel गर्नुहुन्छ त्यसमा कल गर्नुहोला। And yes, we will be taking in your calls and we are so looking forward to taking your calls and know how was your last vacation हुन्छ नि, यहाँको लास्ट हलिडे कस्तो थियो or your memorable holiday भनेर। अहिलेको लागि चाहिँ enjoy this beautiful beautiful song. Keep calling us up. We will be right back after that. Welcome back.
Alright, beautiful music video चोखो माया, जहाँ चाहिँ लभी डबी कुराहरू एकदम राम्रोसँग देखाइएको थियो। र यहाँ स्मारिकाको कुरा सुन्दाखेरि चाहिँ मेरो पनि बोयफ्रेन्ड भइजायो, म पनि त्यस्तै त्यस्तै गरेर बस्थेँ, त्यस्तै सँगै खान्थेँ भनेर गुनासो पोखिरहेको स्थिति।
True that. अब भएको कुरामा कसरी डिनाइ गर्नु मैले, अब भएकै कुरा हो।
हजुर,
Anyways, yes, do call us up 4489962 or else you guys can also call us up हाम्रो Viber नम्बरमा 9823042780 मा कल गर्नुहोला। We've been talking about the most memorable holiday you had or the last one as well. We can talk about that as well. So yes, do call us up. अहिलेको लागि चाहिँ do we have someone on the phone line?
आफ्नो घुमन्ते एक्सपिरियन्स, घुमाइको एक्सपिरियन्स भन्नलाई कोही लाइनमा हुनुहुन्छ अर हामी यो विषयमा अझै अगाडि केही कुरा गरौँ?
Hello? आउँदै हुनुहुन्छ जस्तो छ। So yeah, vacation is something or holidays are something जुन चाहिँ कुनै पनि मान्छेको लागि चाहिँ हुन्छ नि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। Not just physically भनौँ, मेन्टली मान्छेहरूलाई चाहिँ spiritual wise spiritually it's very very important कि like once in a while.
wise अनि at the same time फेरि अरू अरू ठाउँ अरू कल्चरहरू थाहा पाउनु अर्को रमाइलो एक्सपिरियन्स, अर्को रमाइलो कुरा हो। यस्तै कुनै ठाउँहरू जानुभएको छ जहाँ चाहिँ त्यहीँको अर्ग्यानिक कुराहरू खानुभएको छ, त्यहाँकै कल्चरमा रमाउनु भएको छ भने त्यस्तो एक्सपिरियन्स सेयर गर्नलाई कोही साथी लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
हेलो,
हजुर।
हजुर नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
हजुर, पाँचथरबाट।
हजुर पाँच थरबाट।
हजुर, कहाँबाट को बोल्नुभयो?
सुन्नुहोस् न, यहाँको नेटवर्कमा अलिकति डिस्टर्बेन्स आइरहेको छ, मिल्छ भने अलिकति
हजुर, पाँचथरबाट हो, वीरेन्द्र केसी, बुझ्नुभयो?
वीरेन्द्रजी,
हजुर, पाँचथरबाट वीरेन्द्र केसी।
सुन्नुहोस् न, यहाँको चाहिँ अलिकति हामीलाई यहाँले भन्नुभएको कुरा बुझ्न अलिकति कठिनाइ भइरहेको छ।
हजुर,
अलि नेटवर्क भएको ठाउँतिर गएर यसो कुराकानी गरिदिन मिल्थ्यो कि?
हेलो।
हजुर वीरेन्द्रजी, अब अलि क्लियर साउन्ड गरेर जस्तो छ।
हेलो,
हजुर, म पाँचथरकै कुमारी बिरानी गाउँबाट वीरेन्द्र केसी।
वीरेन्द्रजी,
हजुर हजुर, हामीले थाहा पायौँ, चिन्यौँ। तपाईँले हामीलाई राम्रोसँग सुनिरहनु भएको छ?
एकदम मजाले भन्नुपर्छ सर।
एकदम मजाले। कस्तो बित्यो दिन तपाईँको?
हजुर, दिनहरू त्यस्तै हो, बसियो होइन, अब घरेसी काम गऱ्यो, त्यस्तै भन्नुपर्छ सर।
हजुर, ओहो वीरेन्द्रजी, अहिले हाल चलिरहेको यो हाम्रो लकडाउन भन्न आएँ, कोभिडको कारणले गर्दा जुन लकडाउन भएको थियो, सटडाउन भयो, त्यसपछि यो जुन पेन्डेमिकले गर्दाखेरि हाम्रो जुन यो लाइफलाई एकदमै असर गरिरहेको छ नि, हामी कहीँ जान पाइरहेका छैनौँ, रेगुलरली गर्ने कामहरू गरिराख्न पाइरहेका छैनौँ होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी अलिकति रमाइलो कुराकानी गरौँ होइन, अलि हाम्रो मिठो सम्झनाहरू सम्झौँ भन्ने खालको कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर।
यहाँ चाहिँ लास्ट टाइम कहाँ घुम्न जानुभएको थियो?
हजुर।
यो पेन्डेमिकभन्दा अगाडिको कुराकानी गरौँ होइन, लास्ट यहाँ कहाँ घुम्न जानुभएको थियो त?
यो 19को पछाडि भनौँ न।
हजुर हजुर।
त्यतिखेर चाहिँ भन्नुपर्छ, अब घुम्नको लागि त धेरै ठाउँ गइएको छ भन्नुपर्छ सर।
अनि आजसम्म तपाईँले घुम्दाखेरि आजसम्म सबैभन्दा बेस्ट एक्सपिरियन्स, बेस्ट जर्नी हुन्छ नि, बेस्ट यात्रा कुन थियो?
अब त्यो चाहिँ भन्नुपर्छ कतार भन्नुपर्छ। एकपल्ट कतार गइएको थियो बल खेल्नको लागि, एकदम त्यहाँ चाहिँ एकदम खुसी लागेको थियो होइन।
अह हजुर,
अनि अब नेपालको त अब नेपालमा अब पोखरा आउँदै होइन, अब त्यस्तै त्यस्तै यता काठमाडौँ, विराटनगर होइन, त्यस्तै भन्नुपर्छ।
कतार के तपाईँ काम विशेषले जानुभएको थियो या घुम्नको लागि मात्र?
विशेष विशेष बल खेल्नको लागि, बल खेल्नको
हजुर, ए बल खेल्नलाई, बल खेल्नलाई,
ए भलिबल को
हजुर, भलिबल।
फुटबल।
लागि यहाँ त
ए उहाँ बल खेल्नु, भलिबल खेल्नुहुन्छ।
हजुर।
ओके, यस।
यो आलु मान्छेलाई केही थाहा हुँदैन वीरेन्द्रजी। ठिकै छ वीरेन्द्रजी, फेरि कल गर्नु होला। It was lovely talking to you. अघिदेखि नै उहाँको नेटवर्कमा अलिकति डिस्टर्बेन्स नै आइरहेको गइरहेको थियो। सो यस, कल गर्नु होला वीरेन्द्रजी। अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. To those guys who just tuned in to our show, उहाँहरूलाई चाहिँ इन्फर्म गरिदिइहालौँ, we are talking about holidays in general today. So do call us up and do share with us यहाँको memorable holiday. यहाँलाई एकदमै अहिले सम्झिँदाखेरि पनि एकदमै रमाइलो लाग्छ, कसैलाई त गुज बम्प्स नै आउँछ होला आफ्नो लास्ट हलिडे सम्झिँदाखेरि।
त्यो मलाई अघि आइसक्यो टपिक भन्ने बित्तिकै मलाई अघि आइसकेको थियो होइन।
त्यही त,
सो तपाईँले चाहिँ देशभित्र घुमेको ठाउँको एक्सपिरियन्स सेयर पनि गर्न सक्नुहुन्छ। इन केस तपाईँको विदेश भ्रमणहरू छ, एकदम राम्रो स्मरणीय छ भने त्यो कुराहरू पनि तपाईँले हामीलाई राख्न सक्नुहुन्छ।
सेयर गर्न सक्नुहुन्छ।
हामी त्यसमा पनि अझ के के भयो भनेर अझै सोधौँला होइन। बिस्तारै अलिक बाहिरै गएको छ भने सपिङ पनि के गर्नुभयो त्यहाँ भनेर सोध्न सक्छौँ। र नेपालको केसमा अब ट्रेकिङहरू जानुभएको छ भने तपाईँले ट्रेकको पनि एक्सपिरियन्स सेयर गर्न सक्नुहुनेछ। जस एउटा ब्युटिफुल ठाउँ र ब्युटिफुल एक्सपिरियन्स केही छ घुमाइको बारेमा भने आज सेयर गर्नको लागि 4489962 हाम्रो नम्बर रहेको छ। भाइबरमा पनि कल गर्न सक्नुहुन्छ। अहिलेलाई भने we are heading towards another music video. Enjoy this.
Ooh, that was the music video.
So निकै नै राम्रो म्युजिक भिडियो भन्दा पनि फिल्मी गीत भन्न रुचाउँछु यसलाई। र यो चलचित्र प्रेम गीत 3 जुन चाहिँ रिलिज हुनुभन्दा अगाडि नै हामी चाहिँ कोरोना महामारीको चपेटामा पऱ्यौँ र यो चलचित्रले चाहिँ अलिकति भन्दा पनि धेरै नै सहनु पर्यो जस्तो लाग्छ, किनभने नेपालमा one of the finest production भएको चलचित्र प्रेम गीत हो। र यो 3 जुन छ यसमा पनि एकदम राम्रोसँग सेट लगाएर होइन, तपाईँको मनाङभन्दा माथि माथितिर गएर सुट गरेर एकदम मेहनत गरेको काम थियो, तर त्यो पर्दामा आएर हेर्न पाइयोस् जस्तो लागिरहेको थियो। विडम्बना हामीले त्यो हेर्न पाएका छैनौँ। र प्रेम गीत 3लाई हाम्रो चाहिँ अहिलेदेखि पनि शुभकामना। माहौल जब शान्त हुन्छ, राम्रो हुन्छ, त्यस पछाडि हामी पक्कै पनि यो फिल्मलाई हलमा गएर हेर्नेछौँ।
तर खासै भन्यो भने भर्खर हामीले जुन गीत हेऱ्यौँ होइन, त्यसको video is, I find it very rich, एकदमै राम्रो लाग्छ मलाई पनि। So you said you had something interesting यो भिडियोको बारेमा सेयर गर्न, यो सुटिङको बारेमा तिमीलाई के आइडिया छ कि क्या हो?
यो यसको अलिकति एकदम अप्ठ्यारो ठाउँमा गएर सुट गरिएको हो यो। त्यत्रो फिल्म क्रु, त्यो लाइट्स, प्रोडक्सन्सहरू त्यो ठाउँमा लानलाई नै हुन्छ नि 2 दिन 3 दिन जस्तो हिँड्नै पर्ने जस्तो स्थिति होइन। यति यति गाडिने ठाउँमा पुरा हिउँले जहाँ हुन्छ नि हिउँमा त्यसरी हिँड्दै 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 गएर यो सुटहरू गरिएको क्या।
Oh my God.
यो फिल्मको अधिकांश सुट पनि त्यहाँनिर भएको छ। र यो नेपालमा चाहिँ मलाई जहाँसम्म थाहा भए अनुसार एकदम सेट लाएर नै फिल्म प्रोडक्सनकै लागि चाहिँ सेट लाएर चाहिँ बनाइया फिल्म हो यो। र यो चाहिँ काठमाडौँमा किर्तिपुरमा एकदम भव्य तरिकाले सेट लागेको थियो। मैले सेट पनि हेरेँ, निकै राम्रो थियो, एकदम कडा मेहनत भएको थियो। आर्ट डिपार्टमेन्टमा, ड्रेस डिजाइनिङमा, प्रोडक्सन डिजाइनिङमा एकदमै राम्रो काम भएको छ।
एक्ज्याक्टली, त्यो चाहिँ कस्तो रिच छ के या हुन्छ नि, it's so evident, so visible कि पोस्ट प्रडक्सन र प्री प्रडक्सनको काममा कति मेहनत गरिएको छ भनेर। So yes, we not talking about the song, we are talking about holidays indeed. हामी चाहिँ म्युजिक भिडियो गीतको बारेमा अलिकति कुराकानी मात्र गरिरहेका थियौँ, तर आज चाहिँ हाम्रो टपिक चाहिँ म्युजिक भिडियो या गीत, चलचित्रको गीतहरू नभइकन आज चाहिँ हामी यहाँहरूको सबैभन्दा यादगार, यहाँहरूको एकदमै मेमोरेबल हलिडेको बारेमा कुराकानी गरिरहेका छौँ। अर एल्स यदि एकदम मेमोरेबल हलिडे छैन भने पनि you guys can share with us यहाँको last holiday, how was it and how did it go भनेर सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते दुवैजनालाई।
हजुर नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
हजुर नमस्कार,
म रुक्कु ढुङ्गाना।
रुक्कु ढुङ्गाना,
रुकुजी,
हजुर।
आरामै हुनुहुन्छ?
के छ
म एकदमै आराम। अनि हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ। कस्तो बित्यो त्यहाँको दिन आजको?
हजुर।
How was your day भनेर सोधेको।
ए हजुर, कस्तो आवाज चाहिँ सानो आइरहेछ आज।
हजुरको आजको दिन कस्तो बित्यो?
ए आजको दिन अब यत्तिकै बसी बसाइ अलिअलि काम त्यस्तै हो।
त्यत्तिकै त्यस्तै हो। र हाम्रो दसैँको बिचमा हाम्रो कुराकानी भएन जस्तो लाग्यो होइन त रुकुजी?
भएन नि, मैले कति ट्राई गरेको फोन लागेको पनि, कहिले होलमा बसेँ 6 मिनट, एक दिन त पुरै 6 मिनट होलमा बसेँ, हजुरहरूको कुरा कुरैमै कार्यक्रम सकियो कि लास्टमा।
ला,
ओहो रुकुजी, त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छौँ। र तपाईँलाई सायद हाम्रो यहाँको फोनले पनि चिन्छ होला,
हजुर।
हाम्रो फोनले।
यहाँ त ट्रिङ ट्रिङको सट्टा पनि रुकुजी रुकुजी भनेर फोन आउँछ होला है, रिजनको अकर्डिङ चाहिँ है फेरि।
त्यही होइन, मैले हेरिरहेको नि हुन्छु, कल गरिरहेको पनि हुन्छु। मैले कतिचोटि गरेँ, कहिले होलमा बस्ने त्यत्तिकै भयो, अनि कहिले चाहिँ फेरि एकछिन गीत बन्न लाग्छ भन्ने, कहिले भाइबरमा।
That's so sweet of you रुकुजी।
एकदम खुसी लाग्यो, त्यो धैर्यता तपाईँमा रहेछ, त्यो धैर्यताका साथ हामीलाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। इनकेस अब चाहिँ त्यस्तो नहोला भनेर आशा गरौँ है त रुकुजी।
हस्।
अनि तपाईँ घुम्न कतिको रुचाउनुहुन्छ नि त? कसलाई मन नपर्ला र घुम्नलाई होइन, घुम्न कतिको रुचाउनुहुन्छ?
होइन, मनपर्छ घुम्नलाई, टाइम भएसम्म मिलेसम्म घुम्न त मन लागिहाल्छ नि।
त्यस त घुम्न कतिको हिँड्नुहुन्छ यहाँ, कहाँ कहाँ जानुहुन्छ भन्नाले अलि नजिक नजिकै घुम्न रुचाउनुहुन्छ कि घुम्ने भनेपछि त अलिक टाढै जानुपर्छ नि भन्ने खालको विचार छ यहाँको?
अब यस्तो त्यस्तो धेरै टाढा त गएको छैन म है। अब अहिले मैले पछिल्लो समयमा गएको भनेको चाहिँ एक वर्ष नै भयो, ठ्याक्कै एक वर्ष भयो। वैशाखमा, पोहोर वैशाखमा चाहिँ एक वर्ष नै बढी भयो भनौँ न।
कहाँ जानुभएको थियो पोहोर वैशाखमा यहाँ?
यो चन्द्रगिरी गएको थिएँ, चन्द्रगिरी गएको थिएँ, त्यही हो अन्तिम चाहिँ भनेको। अब मौलाकालिका, चन्द्रगिरी, अनि यता यता अब हाम्रो ठाउँ मकवानपुरमै त छ
अह अह
ठाउँहरू। अब त्यही हो, गढी स्मारक यताउता घुम्न त घुमिरहेको हुन्छु।
जेनरली यत्तिकै भन्नुपर्दाखेरि वर्षमा यहाँले आफ्नो लागि समय निकालेर हुन्छ नि या परिवारको लागि समय निकालेर भनेर कतिको चाहिँ हलिडेजहरूमा जानुहुन्छ या छुट्टी लिएर घरैमै भए पनि हुन्छ नि आफ्नो परिवारको लागि भनेर आफ्नो लागि समय निकाल्नुहुन्छ यहाँले?
अब त्यही हो, घुम्न जाँदा पनि अब एक्लै भनेर हिँड्न चाहिँ गइँदैन होइन। अनि अब घर परिवार सबैजना हिँड्न पनि मिल्दैन। अनि त्यही हो, अब एकजना गयो भने अब यस्तो दुईटा बाबुहरू छन् होइन, दुईजना
घरमा घर कुरुवा चाहियो फेरि होइन?
चारजना हुन्छौँ, अनि दुईजना गयौँ भने दुईजना घरमा बस्ने, त्यसरी एकजनाले एउटा छोरा लिएर जाने, एकजनाले एउटा छोरा लिएर जाने, त्यसरी पनि गइन्छ। कहिले चाहिँ साथीहरूसँग जानु पर्यो भने चाहिँ म जान्छु, म एक्लै पनि गएको हुन्छु।
हजुर हजुर।
अनि कहिले त प्रायः स्कुलहरूबाट पनि अब समितिमा हुन्छु, प्रायः स्कुलहरूमा दुईवटामा बाबुहरू दुईवटा स्कुलमा पढ्छन्, अनि त्यहाँ स्कुलबाट पनि जाँदाखेरि चाहिँ अभिभावकहरू जान मिल्ने बेलामा चाहिँ गएको छु धेरै ठाउँमा।
रुकुजी, यहाँलाई चाहिँ यहाँको विचारमा होइन, यसरी कहिलेकाहीँ आफ्नो लागि या परिवारको लागि समय निकालेर यसरी हलिडेजहरूमा गएको, यसरी छुट्टी मनाएको कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ आफूले पर्सनली भन्नुपर्दाखेरि?
हजुर।
अब इम्पोर्टेन्ट त भनौँ न, त्यो एउटा क्षण पनि हुन्छ नि त, यहाँ गएर यसरी घुमेको थिएँ, यो बेलामा यसरी यस्तो रमाइलो भयो भन्ने त त्यो हुन्छ। अब परिवारसँगै गएर त्यसरी एकैचोटि गएर चाहिँ त्यसरी घुमेको छैन होइन।
जानुभएको चाहिँ छैन यहाँ।
एकैचोटि चाहिँ त्यसरी गइएको छैन। अब एक्लै त्यसरी जाँदाखेरि पनि एकदमै रमाइलो क्षणहरू चाहिँ छ, त्यस्तो भनौँ न। एकैचोटि चारैजना भनेर चाहिँ गइएको छैन।
तपाईँ एक्लै एक्लै चाहिँ कहाँ घुम्न जानुभएको छ?
यहाँलाई चाहिँ
अब एक्लै अन्त त्यस्तो घुम्ने भनेर अन्तै घुम्न त गएको होइन। एक चन्द्रगिरी जाँदा पनि मैले छोरालाई लिएर गएँ, अनि स्कुलबाटै जाँदा पनि छोरा बाबुहरूलाई नै लिएर गएको हो जान चाहिँ। अनि त्यही भए पनि अब सरहरूसँग उस्तै उस्ता सरहरू पनि भर्खर भर्खर भनौँ न, अब साथीहरू जस्तै अब अन्ताक्षरी खेल्ने, नाच्ने, गाउने सरहरूसँग त्यस्तै रमाइलो गर्दै आयो। मौलाकालिका जाँदा पनि त्यस्तै भयो, रमाइलो भएको थियो। अब त्यही हो।
Okay, thank you so much Rukuji, call गरिदिनु भयो। It was lovely talking to you. So यसै गरी नै आफ्नो लागि र परिवारको लागि अब चाहिँ सकभर मिल्छ भने चाहिँ सबै परिवार एकचोटि सँगै बसेर, अब बाहिर कहीँ गएर हलिडे मनाउन नमिले पनि आफ्नै परिवार कुनै दिन चट्ट बसेर सँगै खाने, बिहानदेखि सँगै टिभी हेर्ने, सँगै हुन्छ नि। किनभने अहिलेको समय कस्तो भइसक्यो भने कि सबैको हातमा आफ्नो आफ्नो हातमा फोन भइसकेपछि आफ्नो आफ्नो एउटा एउटा कुना कुनामा बसेर आफ्नो आफ्नो ग्याजेटमा बिजी हुने समय आइसक्यो।
होइन, त्यस्तो त हुन्न। हाम्रो घरमै बस्दाखेरि त सबैजना सँगै, अब कहिलेकाहीँ कामले त्यस्तो हुँदाखेरि अनि बाबुहरू पढ्न जाने भएपछि उनीहरू आफ्नो टाइममा अगाडि नै खाना खाएर हिँड्नु पर्ने हुन्छ, अनि त्यस्तो बेलामा चाहिँ एक्लै एक्लै हुन्छ।
हजुर,
अब प्रायः घरमा सबैजना सँगै त हुनुहुन्छ त्यस्तो त।
त्यो एकदमै राम्रो कुरा हो, तर पनि कहिलेकाहीँ चाहिँ एफर्ट नै लगाएर, एफर्टै पुट इन गरेर चाहिँ ल आज चाहिँ हामी एकअर्कासँग कुराकानी गर्ने, एकअर्काको लाइफमा के भइरहेछ सेयर गर्ने भन्ने हिसाबले चाहिँ एकअर्काको लागि।
हामी त मोबाइल नै चलाए पनि अब एकै ठाउँमा बस्छौँ, अनि एउटा मोबाइलमै भए पनि एकछिन एउटै मोबाइलमा हेरेर चाहिँ सबैजना यो यस्तो भनेर गफ गरेर हेरेर नि बसिन्छ होइन। मोबाइल त आफ्नो आफ्नो हातमा पनि हुन्छ, भए पनि त्यस्तो त्यो टाइमै नदिने, आफ्नै कुनामा बसेर नि भन्ने त्यस्तो चाहिँ हुँदैन।
हजुर हजुर।
त्यस्तो हुँदैन, निकै नै राम्रो सोच रहेछ सबैजनाको र सबैजनाले यसलाई बुझेर मनन गरेर एकअर्कालाई टाइम दिइरहनु भएको रहेछ। निकै राम्रो लाग्यो रुकुजी। अब आउने म्युजिक भिडियो कसलाई देखाउन चाहनुहुन्छ?
अब स्पेसली त हजुरहरू दुवैजनालाई,
धन्यवाद।
Thank you so much.
अनि अघि कल रिसिभ गर्ने को हुनुहुन्थ्यो उहाँलाई, अनि प्राइम टाइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई, मेरो घर परिवार सबैजनालाई।
Thank you so much, Rukuji, for calling us up.
हस् त Rukuji, bye bye.
Bye-bye. So yes, उहाँ हुनुहुन्थ्यो रुकुजी।
Right.
उहाँको फ्यामिलीमा चाहिँ सबैजना सँगै नै बस्नुहुन्छ, प्रायः फोनहरू युज गरिरहे पनि सँगै सँगै बसेर नै प्रायः इन्टरेक्ट गरिरहन्छ भन्नुभयो होइन, which is good in a way. But yeah, अहिलेको समयमा चाहिँ जब चाहिँ हामी एकदमै बिजी, आफ्नो पर्सनल लाइफमा बिजी भइरहेको बेलामा चाहिँ it's really important to have a get away sometimes. कहिलेकाहीँ चाहिँ आफ्नै लागि पनि इम्पोर्टेन्ट हुन्छ, कहीँ फ्रेस हावामा नयाँ वातावरणमा गएर त्यहाँ घुलमिल्दाखेरि, त्यहाँको कल्चर ट्रेडिसन बुझ्दाखेरि, डोमेस्टिक ट्राभलमा पनि र इन्टरनेसनल ट्राभलमा पनि।
र अहिलेको अब एकदमै याद के गरिएको छ भने अहिले चाहिँ डोमेस्टिक जुन टुरिज्म छ, इन्टरनल टुरिज्म निकै नै फस्टाइरहेको छ। हुन त यो समय आउटिङ गर्ने समय त होइन, तर पनि हामीले धेरैजनाहरू आफ्नो घर नजिकको, अब कति धेरैजनालाई चाहिँ आफ्नो घरतिर भएको झरनाहरू, खोलाहरू त्यति थाहा नहुने रहेछ होइन।
पक्कै पनि। त्यही त,
अहिले यो लकडाउन पिरियड पछाडिको टाइममा आएर चाहिँ धेरै झरनाहरू फेरि पपुलर भएको जस्तो लाग्यो,
झरना अनि यो पार्कहरू अन्डर रेटेड थिए, अहिले they've hyped के।
पार्कहरू होइन, एकदम धेरै नै चर्चामा छन् कति कुराहरू। यसको बारेमा हामी कुरा गर्दै गरौँला। अहिलेलाई भने enjoy this music video.
Welcome back after that commercial break.
Right.
You guys are watching Hello Prime with me, Smarika Reason. So we've been talking about your memorable holiday or the last holiday you had been to and its importance in general.
So hello प्राइममा आजको विषय भने चाहिँ घुमघामको बारेमा कुराकानी गरिरहेका छौँ। आजसम्म तपाईँले घुमेका ठाउँमध्ये अथवा तपाईँको यात्रामध्ये सबैभन्दा स्मरणीय यात्रा कुन छ, कुन चाहिँ एकदम यादगार छ, के के भएका थिए, त्यो कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ आज। र घुम्नुको फाइदाहरू को बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। 4489962 हाम्रो नम्बर रहेको छ ल्यान्डलाइनको, र तपाईँले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। 9823042780 हाम्रो भाइबर नम्बर रहेको छ।
So yes, we've been talking about the merits of holidays भनेर कुराकानी गरिरहेका छौँ।
तर we been talking about, तर तिमी र म चाहिँ कुरा गरेको छैन।
या,
तिम्रो के हो सबभन्दा कुन हो एकदम हाइली मन परेको, हाइली मेमोरेबल अनि एकदम आफ्नै मान्छेसँग गएको जस्तो?
मेमोरेबल। सायद यो मैले चाहिँ कहिले पनि नबिर्सिने ट्रिप चाहिँ मेरो फ्यामिलीसँगैकै हो होइन, फ्यु इयर्स ब्याककै हो, यो धेरै अलिक अगाडिकै कुरा हो होइन। So we had been to Udaipur के, उदयपुर गएको थियौँ हामी चाहिँ होइन। So on the way we had so much fun होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कि तिमी सँगै आफ्नो फ्यामिलीसँग जति तिमी एभ्री डे हुन्छ नि 24 आवर्सै सँगै स्पेन्ड गरे पनि तिमी जब ट्राभल गर्छौ त्यो you get to see a different side हुन्छ नि, एकदमै डिफ्रेन्ट एङ्गल देख्छौ होइन।
एक्ज्याक्टली।
र तिमीले फ्यामिलीसँग होस् या फ्रेन्डसँग होस् घुम्न जाँदाखेरि you get to see a completely different person क्या।
एउटा क्याम्पमा बनेर हामी चाहिँ एउटा क्याम्पको हिसाबमा घुमिरहेका छौँ भने चाहिँ त्यो साँच्ची नै सब मान्छेहरूको लेयर लेयर हुन्छ नि, रङहरू नयाँ नयाँ रङ देखिँदै जान थाल्छ क्या यो चाहिँ।
अँ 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 एक्ज्याक्टली। अनि फेरि कस्तो पनि हुँदो रहेछ भने कि like you get to see different sides of them. कतिपय राम्रो पनि हुन्छ, कतिपय कुरा चाहिँ तिमीलाई थाहा नै नभएको कुरा पनि देखिरहेको हुन्छ। अनि त्यसपछि कतिपय राम्रो नराम्रो हरेक किसिमको एउटा डिफ्रेन्ट मिक्सचर भेट्छौ कि घुम्दाखेरि चाहिँ स्पेसली।
घुम्दा
मलाई पनि पर्सनली एउटा मान्छेले कोहीलाई राम्रोसँग चिन्नु छ भने चाहिँ उसँग चाहिँ तिमी एटलिस्ट 15 डेज मजाले घुम जस्तो लाग्छ कि, because when you travel with
15 days पनि अझ बेसी हुन्छ जस्तो लाग्यो होइन, at least a week.
them, या उनीहरूसँग घुम्न गएपछि कतिको त्यो मान्छे हेल्पफुल छ या generous, everything you get to know के, even if it's your family.
कति एडप्टिभ छ।
कति कुरामा एडजस्ट गर्छ, कति कुरामा कम्प्रोमाइज गर्छ, त्यो कुरा चाहिँ हामीले घरमै सँगै 24 आवर्सै स्पेन्ड गरे पनि कतिपय कुराहरू चाहिँ जुन चाहिँ हुन्छ नि, जुन चाहिँ मलाई अहिले राइट now explain गर्न सक्ने वर्डमा, त्यो चाहिँ हामीले थाहा पाउँछौँ।
कोही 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 मान्छे चाहिँ फेरि सोचेको भन्दा पनि रमाइलो होइन, सोचेको भन्दा पनि अझै हेल्पफुल, अझै ओपन होइन, र सोचेको भन्दा पनि अब अलिकति हुन्छ नि त्यो मान्छेले एक्सपेक्टेसनै हुन्छ नि हाम्रो किल गरिदिन्छ क्या कहिले।
एक्ज्याक्टली। फेरि तिमीले याद गरेको छौ, तिमीले लङ डिस्टेन्स जो मान्छेसँग ट्राभल गरेको छौ नि, त्यो मान्छेसँग जतिको तिम्रो राम्रो बन्ड अरूहरूसँग हतपत हुँदैन नि, because they know your good side, they know your bad side.
हजुर,
अनि सबै कुरा थाहा पाएर पनि when they accept you, त्यसपछि you don't fear for anything भने जस्तो क्या। सो या मलाई चाहिँ those people जोसँग चाहिँ म एकदम लामो समयसम्म लाइक बाहिर ट्राभल गरिरहेको हुन्छु, उनीहरूसँगको मेरो bond is like completely different from the bond that I share with other people के।
exactly. Okay, so we'll go into another bonding. को कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार, हजुर को बोल्नुभयो होला, कहाँबाट?
नमस्कार। हेलो हेलो।
सो सायद आउँदै हुनुहुन्छ जस्तो कोही। Hello. Okay, so yeah, we were talking about holidays. हामीले चाहिँ आज यो टपिक किन उठाएको भनेर हामीले बिगिनिङमा पनि भनिहाल्यौँ होइन। अहिलेको यो पेन्डेमिकको कारणले गर्दाखेरि चाहिँ there are cases जसलाई चाहिँ धेरै यो पोस्ट ट्रामेटिक सिन्ड्रोमहरूको यस्तो केसेसहरू पनि र यो जुन पेन्डेमिकको रिजनले गर्दाखेरि अब भन न तिमीले याद गरेको छैनौ होला या याद गरेको पनि छौ होला, यो जुन पेन्डेमिकको विदिन टाइम र यो पेन्डेमिक सुरु हुनुभन्दा फ्यु मन्थ्स अगाडि मात्र जन्मेको बच्चाहरू हेर न, उनीहरूलाई सोसियली हुन्छ नि त्यो एउटा सोसियलाइज हुन, सोसाइटीमा अरू नयाँ मान्छेहरू भेट्नु पर्दाखेरि कस्तो the reaction is so different from those babies जो चाहिँ यो पेन्डेमिकभन्दा अलि लामै समय अगाडि जन्मेको थियो कि। हेर न, तिमीले याद गरेको छौ how different they are भनेर?
यो कुरालाई चाहिँ मैले यति सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्न पाएको छैन र यो कुरालाई मैले एकदम गहिरो तरिकाले होइन नोटिस पनि गरेको छैन। तर त्यसमा तिमीले भनेको जस्तै गरी त्यस्तो केही डिफ्रेन्सेस चाहिँ जुन पहिलाको पेन्डेमिक पहिलाको जुन न्यु बर्न बेबिज र यो पेन्डेमिक पछाडिको न्यु बर्न बेबिजमा केही चाहिँ चेन्जेस देखिन्छ।
Because they are so limited त्यो विदिन those four walls होइन, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई बाहिरको लाइफ उनीहरूले राम्रोसँग देख्न पाएका छैनन् र कुनै रिजनले बाहिरसम्म जानु पर्यो भने पनि उनीहरूको लागि चाहिँ एक्साइटमेन्ट अरू हुन्छ नि नर्भसनेसको लिमिटेड डिफ्रेन्ट हुन्छ। So yeah, we'll be talking more about this things. अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार, दुवैजना नमस्कार।
हजुर नमस्कार।
नमस्कार, हजुर को बोल्नुभयो होला, कहाँबाट?
म सिन्धुलीको बेलघारी शम्भु घिमिरे।
सिन्धुलीबाट।
हजुर,
रे
सिन्धुलीबाट को भन्नुभयो?
सिन्धुलीको बेलघारीबाट शम्भु घिमिरे।
शम्भु,
शम्भु घिमिरेजी।
हजुर,
शम्भुजी आरामै हुनुहुन्छ?
आरामै छु। अनि हजुरहरूलाई के छ, प्राइम टेलिभिजनलाई कस्तो छ, सबैजना के हुनुहुन्छ?
हामी सबैजनालाई, हाम्रो सम्पूर्ण प्राइम टेलिभिजनको परिवारलाई ठिकै छ। अनि यहाँको आजको दिन कस्तो बित्यो?
हजुर, ठिकै छ, राम्रै छ। अब राम्रै छ, बितिरहेको छ त्यतिकै, अब कतै गइएन।
हजुर हजुर।
हजुर,
आज चाहिँ हामी घुमघामको बारेमा कुराकानी गरिरहेका छौँ, हलिडेजहरूको बारेमा कुराकानी गरिरहेका छौँ होइन। हाम्रो शम्भुजी चाहिँ लास्ट टाइम यो पेन्डेमिकभन्दा अगाडि भनौँ कहाँ घुम्न जानुभएको थियो, कोसँग घुम्न जानुभएको थियो, कतिको रमाइलो भयो त?
म लास्टमा भन्नाले म प्राइम टेलिभिजनमा पनि पुगेको छु।
हजुर हजुर।
शम्भुजी,
प्राइम टेलिभिजनमा पनि पुगेँ होइन।
शम्भुजी,
त्योभन्दा अगाडि म इलाम पनि गएको छु, कन्याम चिया बगानमा पुगेको छु।
इलाम र कन्याम
चिया बगान।
चिया बगान त्यहाँ पनि पुग्नु भएको छ।
हजुर
केमा यात्रा गर्नुभएको थियो?
हजुर,
केमा यात्रा गर्नुभएको थियो?
होइन, म बसमा गएको, टुरमा जाँदाखेरि घुमेको।
हजुर, बसमा टुरमा जाँदाखेरि तपाईँ इलाम कन्याम जानुभएको थियो, पुग्नु भएको थियो।
हजुर हजुर, हो,
हजुर, कोसँग जानुभयो?
अनि कस्तो रहेछ त?
साथीहरूसँग?
साथीहरूसँग।
अनि यहाँको त्यो ट्रिपमा गएको बेलाको सबैभन्दा यादगार कुरा चाहिँ के भयो त? सबैभन्दा मेमोरेबल कुरा चाहिँ?
होइन, सबभन्दा राम्रो कुरो चाहिँ जस्तो चिया बगान चाहिँ, चिया बगान साह्रै राम्रो लाग्यो होइन। चिया फ्याक्ट्री पनि घुम्यो, त्यो रमाइलो लाग्यो। मनमा बिल्नु गयो जस्तो चिया बगान चाहिँ साह्रै राम्रो क्या, हेर्न दृश्य साह्रै राम्रो लाग्यो।
है, एकदम टाढा टाढासम्म पनि चिया बगानै बगान। अनि त्यहाँ घोडा खच्चडहरू चढ्नु भएको भएन?
गएको चढेन, जस्तो झापाबाट चार आलीबाट उकालो आएपछि सबै चिया चिया जस्तो हुन्थ्यो क्या।
त्यो अर्कै त्यहाँबाट जब चारालीबाट उकालो लाग्दै गएपछि एउटा पूर्वीय पहाडमा छिर्छौँ हामी, त्यो नै अलिक बेग्लै खाले छ पूर्वीय पहाड है।
हजुर, पहाड छ त्यहाँ, पशुपति नगर भयो होइन, त्यहाँ माथि गएर पशुपति नगर भयो, दारन त्यहाँ पशुपति नगर दारन देखिने।
ओके, सो शम्भुजी,
हजुर
हजुर,
अनि त्यहाँको यात्रा जे होस् राम्रै भयो, रमाइलै भयो।
रमाइलो भयो, रमाइलो भयो।
के
शम्भुजी,
एकदम मन पर्यो तपाईँलाई त्यहाँको?
मलाई त्यो बाटै मन पऱ्यो है। त्यहाँ जस्तो इलाम जिल्ला चाहिँ पाँचवटा अ भएको अकबरे खोर्सानी होइन, अम्रिसो, अदुवा, यसो अलैँची, यस्तो कुरा गर्दा साह्रो राम्रो लाग्यो
हजुर
छुर्पी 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 चाहिँ चाख्नु भएको भएन त्यहाँको?
त्यहाँ। हजुर,
छुर्पी चाख्नु भएको भएन त्यहाँको?
त्यो चाहियो, छुरी चाहियो,
अनि लिएर पनि आइयो घरमा कोसेली स्वरूप?
ल्याइयो भाडा कसैले ल्याइहाल्यो नि।
शम्भुजी, यहाँलाई चाहिँ आफूले ट्राभल गर्दाखेरि महसुस भएको कुरा सेयर गरिदिनुहोस् न।
हजुर,
यहाँलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि ट्राभल गर्नु या हलिडेजमा जानु या हलिडे इन जेनरल कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ?
होइन, त्यो के भन्नुलाई भयो भने त्यो आफ्नो ज्ञान बढाउनलाई पनि ठाउँ छ, नदेखेको ठाउँ देखिन्छ होइन। अब ज्ञानको वृद्धि हुन्छ। यहाँ अरू साथीलाई सेयर गर्दाखेरि साथीहरूलाई पनि खुसी मान्नुहुन्छ।
हजुर हजुर, thank you so much Shambhuji, call गरिदिनु भयो, धेरै धेरै धन्यवाद। It was lovely talking to you. Call गर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ छुट्यौँ हुन्छ शम्भुजी?
बाई, नमस्कार।
ओके, फेरि पनि नमस्कार। एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ शम्भुजी।
त्यही त, नमस्कार शम्भुजीलाई भन्दै अहिलेको लागि चाहिँ हामीसँग भाइबरमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो, आमामा,
हजुर,
नमस्ते।
नमस्ते।
भाइबरमा त झन् मिठो सुनिँदो रहेछ नि त तपाईँको आवाज।
अँ, अघिदेखि कुरेको, झन्डै डिस्टर्ब गरिदिएको बिचमा।
ए, हामीले
ला, हाम्रो त लास्ट टाइम यसपालि भिडियो कल गर्ने कुराकानी भएको होइन त?
हो नि, अघि अहिलेदेखि अघिदेखि ट्राई गरेको, उज्यालो थियो, भित्र अलिक डिस्टर्ब हुन्छ के, बाहिर बसेको कस्तो अँध्यारो भयो अनि।
अह अह ए ठिकै छ, no worries, there is always a next time भनिन्छ नि।
ए, तपाईँको आवाज सुन्न पाउनु नै रमाइलो कुरा हो।
त्यही त, हाम्रो लागि त हो, because it's been so long that we've been connected होइन, and it's lovely talking to you every time we talk.
अँ, अँ,
So yeah, we are pretty sure यहाँले सो हेरेर नै कल गर्नुभएको हो र यहाँसँग इन्ट्रेस्टिङ केही कुरा सेयर गर्न पनि छ होला भनेर भन्दा केही फरक पर्ला त?
अँ,
पर्दैन होला, किनभने अप्सराजी आफै एकदम जोली मान्छे, जहाँ पनि रमाउन सक्ने मान्छे होइन त अप्सराजी?
पर्दैन, भनिहाल्छु नि। हो।
अनि झन् अब घुम्दा त तपाईँले जतिको इन्जोय कसैले गर्दैन होला
कस्तो चिन्नु भएको?
है।
ल सेयर गरिदिनुहोस् न त यहाँको इन्ट्रेस्टिङ मेमोरी अर यहाँलाई एकदमै क्लोज टु your heart कुनै एउटा हलिडे या भेकेसनमा जानुभएको बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
भेकेसन बिफोर होइन, योभन्दा अगाडि।
हजुर हजुर, यो पेन्डेमिक, अब यो पेन्डेमिकको बेलामा नि कहीँ जानुभयो र यहाँ?
हजुर, तपाईँलाई त हामी भोलि पर्सि कहाँ घुम्न जान मन छ भनेर पनि सोध्नेवाला छौँ तपाईँलाई त अझै।
हँसाउनु। ए, योभन्दा अगाडि चाहिँ I was been to Phusling.
फिसिङको लागि
फिस्लिङ
फिस्लिङ।
जानुभयो?
फिस्लिङ फिस्लिङ तपाईँको धादिङमा पर्छ होइन यो फिस्लिङ?
फिस्लिङ थाहा छ? गोर्खा जिल्ला साइड यता होइन।
गोर्खा जिल्ला। ओके, सो त्यहाँ चाहिँ ऱ्याफ्टिङहरू हुने ठाउँ होइन त?
म दुईचोटि गइसकेँ। राफ्टिङ।
ओहो, अनि कतिको रमाइलो भयो, के के गर्नुभयो यहाँले?
राफ्टिङ त गरेन, म विन्टरमा गएको थिएँ होइन।
अह
अनि त्यहाँको बेस्ट मेमोरी भनेको चाहिँ मलाई स्विमिङ आउँदैन होइन, तैपनि त्यो यो नाइट टाइममा चाहिँ स्विमिङ गरिन्छ क्या त्यहाँ गएर।
अह
अनि हाम्रो ग्रुप नै रमाइलो छ सधैँ नै है।
अह
वान नाइट स्टेको लागि गएको, ह्याड सो मच फन।
Camp firing भयो कि भएन?
अब त्यो साथीहरू अफकोर्स भइहाल्छ नि।
Of course.
Of course. र अब घुम्न जान मन लाग्दा चाहिँ कुन ठाउँ घुम्न जान मन लागेको छ तपाईँलाई भन्नुहोस् त?
मलाई पोखरा।
पोखरा।
अप्सराजी, हामीसँग समय चाहिँ ठ्याक्कै यहाँले कल गर्नुभएको बेलामा जहिले हामीसँग कस्तो लिमिटेड टाइम हुन्छ होइन।
पोखरा।
सो एउटा सर्ट एन्ड स्विट मेसेज चाहिँ हाम्रो जो सो हेर्दै हुनुहुन्छ हाम्रो सबै भ्युवर्सहरूलाई चाहिँ घुम्न जानु या इन जेनरल हलिडेजहरू, भेकेसनहरू कतिको इम्पोर्टेन्ट हुन्छ एउटा मान्छेको लागि, डिस्ट्रेस गर्नको लागि एन्ड ओभरअल अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। ए, घुम्न जानुपर्छ नि आफू यस्तो लाइफमा एकदम बिजी लाइफ हुन्छ होइन। अब एकदम अहिले जस्तै अहिलेको टाइम यस्तो घुम्न जान मन लागिरहेछ, we are not getting a chance होइन। फर the refreshment अनि नयाँ कुरा जान्नको लागि, नयाँ कास्ट कल्चर ट्रेडिसनको लागि पनि पहिला चाहिँ बिङ नेपाली नेपालमै घुमौँ होइन, अनि मात्र बाहिर घुम्ने हो। पहिला चाहिँ आफ्नो होल कन्ट्री नै घुमेर
हो,
पक्कै पनि हजुर।
भ्याउनुपर्छ, जुन कि मैले पाएको छैन।
मेरै जस्तो सोचाइ, मेरै जस्तो सोचाइ।
म त एकदम लिमिटेड ठाउँमा मात्रै गएको छु। I know, म त खासै घुमेको छैन क्या।
अह
मलाई घुम्न जान बाँकी धेरै छ होइन, साथी नभएर मात्रै हो।
होइन, घुम्न जान र केही गर्नलाई पनि हाम्रो जिन्दगी नै बाँकी छ र धेरै कुरा गर्न पक्कै पनि बाँकी छ अप्सराजी।
अह ल let's hope हाम्रो
अहिलेलाई हामी
या अनि घुम्ने साथी पनि यहाँले छिटै पाउनुहोस् भन्दै अहिलेको लागि छुट्यौँ है त।
हजुर।
र मेरो कुनै अलि त्यस्तै राइड अथवा ट्रिप भयो भने म तपाईँलाई खबर गरौँला।
ओके बाबा। भन्नु नि त्यहाँखेरि गफ मात्रै होइन।
होइन, एकदम एकदम।
यो मान्छे गफ मात्र दिन्छ, मलाई त कहिले भनेकै छैन, यहीँ भएर त
रिजन दाई,
हजुर
गफाडी हो यो मान्छे,
रिजन दाई, मैले टिकटक हेरेको थिएँ है तपाईँको।
हजुर, ए हजुर, त्यो चाहिँ केही विशेष कारणले केही प्रमोसनको लागि मात्र बनाएको।
त्यही भन्नु।
म खास टिकटकको त्यस्तो एकदम युजर पनि होइन र म फ्यान पनि होइन र त्यसको
फ्यान होइन।
मैले फलो गरेको छु।
प्रयोगकर्ता पनि होइन।
ल ठिकै छ, thank you so much for calling us up. अहिले चाहिँ एकदम टाइमको अभावै भइसक्यो होइन अहिले चाहिँ।
टाइम एकदम ऊ छ। अप्सरा छुट्यौँ त हामी।
हस्, bye, take
ल bye
Okay, bye bye.
care.
bye, much love. Yes, so आज चाहिँ हामीले हलिडेजहरूको बारेमा कुराकानी गऱ्यौँ।
Okay,
हाम्रो मेन मोटिभ भनेको चाहिँ अहिलेको यो जुन अनगोइङ पेन्डेमिकको कारणले गर्दाखेरि जो जो चाहिँ एकदमै घरमा रिस्ट्रिक्ट हुन त सबैजना हामी रिस्ट्रिक्टेड नै छौँ घरभित्र, we confined to be inside our houses, अनि सकभर एकदमै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिने काममा मात्र बाहिर निस्किरहेका छौँ। जसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनल टुरिज्ममा पनि धेरै नै धक्का परेको छ होइन। त्यस कारणले गर्दाखेरि let's try and promote our internal tourism as soon as possible after everything gets settled, and let's hope, wish and pray सबै यो कुराहरू छिटै नै सेटल हुन्छ and we get to have the normal life we used to have भन्दै
भन्दै आजको यस सोबाट स्मारिका र म रिजन बिदा माग्न चाहन्छु। Keep watching Prime Times HD. सबैजनालाई नमस्कार अनि जय नेपाल।
बाई बाई।